हेलो एभ्रिवान, म चाहिँ अहिले यो चोभारको ओह्रालोमा छु। हजुरहरू चाहिँ यो चोभारको ओह्रालोको चोकबाट लेफ्ट लाग्यो भने बागमती नदीको गुफामा पुग्छ भने राइट लाग्यो भने दक्षिणकालीमा पुग्छ। हजुरहरू चाहिँ लेफ्ट लागेर 200 मिटर अगाडिको राइट साइडमा जानुभयो भने बागमती नदीको गुफा जाने बाटोमा पुग्नुहुन्छ। हजुरहरू गएर भिजिट गर्न सक्नुहुन्छ।
अहिले चाहिँ म यो चोभारको यो गुफामा छिरिरहेको छु। यहाँबाट चाहिँ गुफा हेर्न मिल्छ अरे गुफा।
ए माथि।
म चाहिँ अहिले यो चोभारको गुफा हेर्न आएको छु। ओइ कम here baby, hello. मेरो साथी यो चाहिँ एक्लै आएको के हो नि? ओइ यता हेर त, मेरो साथी। बस बस सँगै जाम्ला, पख्न। ओइ पक पक। ल हिँड, आइज आइज, ल आइज, कम कम चाहिँ आइज चाहिँ ल अगाडि। मेरो साथी हो यो चाहिँ है। ल हेर्नु, चौबारको यो गुफाबाट त यस्तो भ्यू देख्छ। Wow, so beautiful. पक चाहिँ पक पखै पक। साथी लिएर आएको। राम्रो छ दिदी, माथितिर राम्रो छ है। ल मौकाले जुरेको।
जाउँ न, हामी के जाने यहाँ पेट
दिदी टाढो छ, धेरै टाढो छ माथि पुग्न।
कहाँ जाने? छैन छैन, टाढा छैन।
मलाई कुरेर बस्दै रहेछ। ल यहाँ छ, ल बस बिस्तारै हिँड्न। ओइ छाउरो। ए बस। सो ब्युटिफुल प्लेस। वा, काठमाडौँमा पनि यस्तो राम्रो ठाउँ छ भनेर मलाई पहिलोचोटि थाहा भयो। यस्तो राम्रो ठाउँ रहेछ ल काठमाडौँमा पनि। यो चाहिँ यो चोभारको यो गुफा भन्ने ठाउँ हो। ल हेर्नु होला। वा, सो ब्युटिफुल। मेरो साथी कहाँ गयो? साथी साथी कहाँ पुगेछ? एभ्रिवान, अहिले चाहिँ म यो चोभारको गुम्बामा आएको छु। साथी छैन, एक्लै आएको। ल हेर्नु ल, चोभारको यो समुद्रभन्दा कम छैन। यो चाहिँ यो बागमती खोला हो। हेर्नु होला बागमती खोला कस्तो राम्रो छ। यो चाहिँ बाँसघारी हो। यो त बाँसघारी छ। ल बाँसघारी, उहाँ चाहिँ उता पारी, त्यो चाहिँ सल्लाहघारी हो। यहाँबाट चाहिँ बागमतीको गुफा देख्छ अरे भनेर त्यही भएर आएको। दिदी होइन त, यहाँबाट बागमतीको गुफा देख्छ है, तलको खोलाको तलबाट झर्ने हो, माथिबाट हो। ए ल हस् त, धन्यवाद। बागमतीको गुफा। मेरो साथी ओइ पक, एकछिन पख्न, भिडियो सँगै बस्नुपर्छ, बनाउनुपर्छ। ए मेरो साथी, वा ए साथी, वा बेबी आइज यता, कम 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 कम। अहिले तँलाई बिस्कुट किनेर दिन्छु क्या, आइज बिस्कुट किनेर दिन्छु म। बिस्कुट आइज। ओइ चार्ली, यसको नाम चाहिँ मैले राखिदिएको चार्ली हो यसको नाम। आजदेखि यसको नाम चार्ली हो। अब अहिले मान्यो भने म आफै लिएर जान्छु भनेको फर्किहालेँ फाइनल्ली। म चाहिँ अब गुफा आइपुग्नु लाग्यो, हेर्नु होला। गुफा आइपुग्नु लाग्यो। ए गुफा, यो किर्तिपुरको गुफामा आइपुग्न लागिसकेँ। वा सो ब्युटिफुल। यहाँ चाहिँ गुफा यही रहेछ। ल ल हेर्नु होला गुफा। ओ my God, ल हेर्नु होला यो चाहिँ यो बागमती खोला हो। बागमती खोला एकदम राम्रो छ। बागमती खोला। ओ ल, म चाहिँ यो किर्तिपुरको गुफा हेर्न जाँदैछु। फाइनल्ली काठमाडौँमा पनि यस्तो राम्रो ठाउँ छ भनेर मलाई पहिलोचोटि थाहा भएको। ल गुफा, ओ my God, finally गुफा आइपुगेँ। म चाहिँ गुफा आइपुग्न लाग्यो। ओ my God, दामी दामी खतरा रहेछ ल गुफा। ओ यो चाहिँ किर्तिपुरको यो चोबारबाट आउने हो। चोबारबाट चाहिँ लगभग बाइकमा 5 मिनट हो। दाइ कस्तो राम्रो छ? राम्रो छ हो। 50 रुपियाँ पैसा नलिएर लिएर नि अब यतिकै राम्रो भएन भने त के लाग्यो त नि। फाइनल्ली ओ my God, ल यहीँसम्म मात्रै रहेछ ल गुफा त। गुफा ओ फाइनल्ली यहीँसम्म रहेछ गुफा चाहिँ। ओ यो चाहिँ गुफा रहेछ। ल हेर्नु होला गुफा कस्तो राम्रो रहेछ। My God. ल म चाहिँ गुफा हेरेर फर्कियो। तलै खोलाइसम्म हो कि भनेर सोचेको थिएँ, तर सोचेको जस्तो छैन रहेछ गुफा। गुफा चाहिँ उता पारी परेको छ, माथि तल चाहिँ पुल हो, हेर्नु होला। अब चाहिँ फाइनल्ली म फर्कियो। बाटो ठाडै उकालो रहेछ। ल हेर्नु, 50 रुपियाँ टिकट काटेर चाहिँ यही गुफा हेर्न रहेछ। खासै सोचेको जस्तो छैन रहेछ गुफा चाहिँ, सोचेको जस्तो छैन रहेछ। सोचे चाहिँ जिन्दगी रहेनछ रहेनछ गुफा। त्यो चाहिँ मैले जुम गरेर खिचेको भिडियो हो 16 Pro Max। ल हेर्नु होला। बाटो चाहिँ यस्तो रहेछ, ठाडै उकालो। बागमती खोलाको गुफा हेर्ने आउनु बाटो हो, ठाडै उकालो रहेछ। ल सोच्या झै जिन्दगी रहेनछ रहेनछ। फाइनल्ली म बागमती खोलाको गुफा हेरेर पनि फर्कियो। गुफा चाहिँ सोचे जस्तो छैन रहेछ। 50 रुपियाँ तिरेर पनि राम्रो गुफा होला भनेर सोचेको त होइन रहेछ। गुफा त गुफा, खोलाको डुन्डुरो पो रहेछ। 50 रुपियाँ गयो आज, 50 रुपियाँ। त्यस्तो भिडमा पनि आएर मान्छेहरू आएर घाँस काट्दो रहेछ, डर पनि नलागे। My God, चाहिँ दामी दामी ढुङ्गा रहेछ। ल अब म चाहिँ बागमतीको यो खोलाको डुन्डुरो हेरेर अब गुफा जाँदैछु। मेरो अघिको साथी कहाँ गयो गयो यार? मेरो साथी बिस्कुट किनिदिन्छु भनेको थिएँ क्या, कहाँ गयो? ल किन म चाहिँ डुन्डुरो हेरेर अब गुफा जाँदैछु। डुन्डुरो चाहिँ अब मैले सोचेको थिएँ गुफा होला, गुफा होला भनेर 50 रुपियाँ टिकट काटेर आइहालेँ। खोलाको डुन्डुरो पो रहेछ। त्यो त हाम्रो धादिङमा त कति छ कति दुन्दुरो, दुन्दुरो है तुन्तुरो हो खै थाहै भएन। हेलो ओए मेरो साथी, साथी पखरे पखरे हत्तेरिका कति छिटो भयो यार। म बिस्कुट किनेर दिन्छु भनेको भागिहालेँ। ल साह्रै गर्मी भयो हुँदो रहेछ है उकालो हिँड्न त। यो चाहिँ चोभार हो। हेर्नु होला, बागमती खोला पनि समुद्रभन्दा कम छैन। यो चाहिँ अब जमानामा चाहिँ यहाँ पुरै ताल थियो अरे, अनि ताललाई चाहिँ यो खोला डुन्डुरो बनाएर चाहिँ अनि यो खोला बनाएको अरे। आजभन्दा कति सयौँ वर्ष अगाडि चाहिँ यो खोला चाहिँ यहाँ फेवाताल जस्तै ताल थियो अरे। अहिले चाहिँ पुरै खोला बनाइदिएको हेर्नु चाहिँ। सत्य तथ्य त थाहा छैन, तर मैले पनि अरूले भनेको सुनेको हो। अब सत्य हो कि तथ्य हो त्यो त थाहा छैन, तर यो चाहिँ ऊ बेलामा चाहिँ यो खोला चाहिँ नभएर यो खोलामा चाहिँ ताल थियो अरे। कुन राजाको है कुन कसको पालामा चाहिँ यसलाई बागमती खोला। एक्लै एक्लै हिँड्नुको मजै छुट्टै रहेछ ल। हेर्नुहोस् त। अब चाहिँ तुइन पुल तर्न जाँदैछु म। पुल तरेर अनि फर्किन्छु म चाहिँ। माथि टिकट काटेको छ, टिकट 50 रुपियाँको। माथि गुम्बा पनि हेर्न दिन्छ अरे। गुम्बा हेरेर अनि घर फर्किनु पर्ला। गर्मी भयो आज भने चस्मा नलिएर आएको। ल यही हो, यहाँ चाहिँ 50 रुपियाँको टिकट काटेर म माथि उक्लेको हो। अब चाहिँ ऊ त्यो पुलमा जाँदैछु म, हेर्नु है। पुलबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ कि तलको पुरै दामी दुन्दुरो देखिन्छ। हेर्नु है ल फाइनल्ली वा ओ पुलले रक्षा गर्नु है त। My God, दामी रहेछ ल, दामी रहेछ है ठाउँ, बबाल रहेछ नि ल। ओ my God,
हल्लिन्छ नि त।
म चाहिँ अघि उहाँ त्यहाँ टिकट काटेर त्यहाँ पुगेर आएको, सोचे जस्तो छैन रहेछ।
ए
सोचे जस्तो छैन, ठ्याक्कै उ त्यो डाँडो पनि पुगेर आएको म चाहिँ।
त्यहाँसम्म त्यहाँबाट छिर्ने गुफा छ नि त यो डाँडाबाट।
ऊ त्यहाँ छिर्ने ठाउँ छ हो
अँ तल पुग्छ सिधै खोला छ अगाडि।
हो र? ए मैले त देखिनँ नि त नि, एक्लै भ्लग बनाउँदै हिँडेको। यो चाहिँ यो ऊ जमाना चाहिँ यहाँ पुरै ताल थियो अरे त नि, सुनेको हामीले पनि।
हो।
ल हेर्नुहोस् त यो कति, यो त एकदम गहिरो छ यो चाहिँ बागमती खोला। यहाँ पनि त्यस्तै छ, यहाँबाट गाडी हिँड्छ। यहाँबाट चाहिँ यो फोटोहरू खिच्ने भिडियो गर्ने ठाउँ हो यहाँबाट चाहिँ। वाह सो नाइस। काठमाडौँमा नि यस्तो राम्रो ठाउँ छ भनेर पहिलोचोटि थाहा भयो ल। र मैले चाहिँ अहिले फुल जुम गरेर हजुरहरूलाई भिडियो देखाउँदैछु, हेरिदिनु है त ल। ओ my God रहेछ ल, दामी ठाउँ रहेछ ल।
म चाहिँ यो साथीहरूसँग आएको हो, ल हेर्नु होला है, साथीहरू यहाँ छ होइन। खुट्टा सुरु सुरु हुन्छ न भाइ, म ल
ल यहाँ बबाल ठाउँ हो यो, बबाल ठाउँ।
बवाल ठाउँ एकदम दामी रहेछ ठाउँ चाहिँ।
आउनु हजुरहरू पनि घुम्नु आउनु।
हजुरहरू पनि आउनु। आज बेलुका मेरो यो भ्लग चाहिँ युट्युबमा जान्छ, सबैजना आएर एकदम बेस्ट ठाउँ रहेछ, बेस्ट प्लेस, सबभन्दा राम्रो ठाउँ चाहिँ यहाँ एकदम आएर सबैजना आएर भिजिट गर्नु होला। हस् त, धन्यवाद रहेछ। ल ल है, ल बाई है, ल ल हुन्छ, ल ल ल हुन्छ, ल ल दामी रहेछ।
ल दाइ है, ल ल आउँदै गर्नु दाइ, यस्तो बढिया ठाउँमा अर्काको त्यहाँ।
ल साथीहरू एकदम मिल्ने रहेछ, भेटेर चाहिँ अब म फर्किँदैछु। काली काली केटा भए पनि मिल्ने रहेछ साथीहरू। मेरो बाइक चाहिँ त्यो चौतारोनिर छ, त्यो चौतारोबाट चाहिँ बाइक लिएर अनि जाने हो।